नाकको खाला गर कस्तो देखिरहेछ। जति बेला भेट्नुहुन्छ दाइले मलाई घाँटी नै भन्नुहुन्छ, तपाईँलाई लाग्छ म घाँटी छु।
घाँटी नै हो।
राम्रो आँखा।
घुम्न त्यही पैसाले ल।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आयो पेरोटी फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। अब तपाईँहरूले देखिहाल्नुभयो ब्याकग्राउन्ड देखेर यो काहीँ पनि छैन, तलै घर छि भनेर। अनि मैले चाहिँ हिजो आयो पेरोटी फ्यामिलीहरू सन्चै हुनुहुन्छ भनेर चाहिँ भन्न बिर्सेको रहेछु। तपाईँहरूले चाहिँ मलाई सम्झाइदिनु भयो, त्यसको लागि thank you so much. अनि गाइज मैले भ्लग स्टार्ट गर्दाखेरि आज चाहिँ यस्तो धुन्दा भएको छ, दाइले मलाई त्यहाँ बसेर लुकी लुकी हेर्नुभएको छ। अनि दाइलाई चाहिँ म अहिले एकछिनमा देखाउँछु कि दाइले चाहिँ सबैको सातो लगिदिनु भएछ कि घरमा। अनि यहाँ देख्न सक्नुहुन्छ आजको मौसम। मैले भ्लग स्टार्ट गर्ने बेलामा सधैँ मौसम यस्तै हुन्छ कि भइरहोस्, मलाई मतलब भएन। अनि सो गाइज हामी चाहिँ बिहान उठेर टक्क लाएर आज चाहिँ घरको कामहरू भ्याएर एलेक्सलाई स्कुल पठाएर हामी चाहिँ नुहाइ धुवाइ गरेर लुगाहरू चाहिँ डुङ्गुर धोयौँ। अनि यहाँ देख्न सक्नुहुन्छ आज त यत्रोको पानी आएर अब राति आकाशबाट पानी आयो भने त्यो भल भरेर यतासम्म आउँछ पानी चाहिँ, यस्तो छ फेरि। अनि तिनीहरू दुईजना चाहिँ भित्र छन्। आज चाहिँ हामी यस्तो होइन नुहाइ धुवाइ गरेर फ्रेस फ्रेस भएर चाहिँ बसिरहेको थियौँ कि। अनि ट्याक्कै म त के भन्छ अरे उत्तम दाई होला भन्ने सोचेको थिएँ, बट हुनु त रहेछ। के भन्छ अरे कहाँ जानुभयो, मलाई लुकी लुकी हेर्नु। हेलो
हेलो, के हो त नि डाइरेक्ट सिधै को हो रे?
होइन होइन, म त रत्नु दाई। म तपाईँहरू किन चिन्छ
मुबाट पानी निकालेको
हामी किन डराएको थाहा? हाम्रो घरमै यहाँ चोरले हो कि अब मान्छेले हो कि को हो कि
कुकुरले हो।
कुकुर हाम फालेर गयो नि त्यहाँ होइन? हो,
यहाँ के यहाँ दाइ कहाँ कुकुर हाम फालेर उता जानु, यहाँ भनेको कि यहीँ यस्तो कसम दाइलाई तपाईँले भ्लग नहेर्नु त रहेछ के।
तिमीले मलाई पागल त बनाउन लागेन नि। अनि म त भ्लग हेरेको छु।
अनि हेरेपछि त त्यो थाहा हुनुपर्ने त।
यो त पहिल्यै थियो कि उताको त पहिल्यै थियो है,
यताको त पहिले थियो, यताको थिएन।
यो थिएन र यो र यो बुड्कीले हानेको थिएन। अनि यहाँ चाहिँ गएको थियो, यो चाहिँ गएको थियो, अनि यहाँ पनि यस्तो कोतारी दिदी यस्तो यो पनि थिएन कि दाइ।
अरूभन्दा नि यो थियो, यो थिएन, यो थिएन। कुन चाहिँ को इन्टेन्सनले आएछ फेरि के हुन आएछ?
खै हामी
फेरि ठ्याक्क हामी धेरै घरबाट निस्क्यौँ भनेको 25-30 मिनट के, ऊ त्यहाँ जान मात्रै पानी परेर घर आइहालेको कि।
कसको गाला तिलाको?
कसले चाहिँ तपाईँको पिटाइ खान खोज्यो
फेरि
कसले मेरो खानु
होला?
के गेट पनि बाहिर भित्रबाट लाएर गएको, गेट पनि खुल्लै छोडिदिएको, अनि सबैको
पर्छ
लाज पचाएर यो भाँडा निकालेर एक्लै एक्लै आज त नसुतिकन।
बाइक छ नि हावा त चलेको त्यही पनि त्यस्तो बेल्ट लगाएर त्यो कार्पेटले मतलब उसले ओढाइदिएको, आउँदा त सबै गुटगुटाएर बाइकमा थिइरहेको थियो।
होइन, बनाउनु गएको थियो नि त यहाँ नि त मुख रसाइ।
भनेपछि त्यो कसैको
हेलो
कि त हावाले उडाएको भए त पुरै उड्नु पर्छ नि त, ऊ गएर पट्टा त्यहाँ
इन्टेन्सन हो। अनि
गाइज, हामी त्यो दिन यति त डराएनौँ, राति पनि होइन, मनोज नि यहीँ थिएन हुनलाई चाहिँ, त्यही पनि अब कहाँ एकजना मात्र भयो जस्तो चाहिँ कहाँ हुन्छ त
बसिरहेको थियो।
जो मान्छेले त्यो 4-5 जना ढानी मान्छेलाई नबोलाएर
नि है। अब हामी त्यही पनि अब दाइ तपाईँलाई कल गर्ने जेलसम्म यति टाइम लाग्ला।
त्यहाँ आएको भए त मैले बोलाउँथेँ के, म त्यस्तरी हटिदिन्थेँ
होइन, तिमीले फोन गरेको त म त जहाँ भए नि आउँथेँ नि म।
ए भन्छ हामीले फोन गर्दा चाहिँ नहुन्ला। देख्नुभयो नि तपाईँहरूले तपाईँहरूले साफ साफ देख्न सक्नुहुन्छ
तैँले खालि प्रयोग गर्छु
यो मान्छे त लास्ट घाँटी, कसम घाँटी हो,
उहाँको डबल रूप। ऊ गाइज जति बेला भेट्नुहुन्छ दाइले मलाई घाँटी नै भन्नुहुन्छ।
घाँटी नै हो।
तपाईँलाई लाग्छ म घाँटी छु, पापी छु, के भन्छ अरे
लाग्छ।
बेलुका त होइन, अर्कै बेलुका कमेन्टमा त मै हाल्छु।
काम नलाग्ने छु, के भन्छ अरे
आज त पानी पर्छ
अनि अस्ति त्यो पानी परेको बेला कहाँ गएको
बेफाल्टुको मान्छे छु, त्यस्तो छु र?
हो, त्यहीँनिर त भनेको त्यहीँनिर त यस्तो गरेको नि।
त्यही दिन हो कि त त्यस्तो भएको। हामी खास त्यो भाइरल फुल थिम गएको, हामीलाई भाइरल यता बनायो।
ए यहाँ तल क्या दाइ गौरीघाट के
यहाँ तल
यहीँ तल हो कि, धेरै टाढा नि होइन।
बिचमा उता पानी पऱ्यो, एउटा फोटो नखिँदै पानी परेको हो क्या। अनि बसेँ, अनि बसेर अनि यहाँ सुजन दाइले हाइस लिएर आउनु लिएर ल्याएको
अनि त्यो कसो भयो रुगा, कसो भयो लागिरह दबाई किन खाएनौ?
देख्दैन, दबाई खानु हुँदैन यस्तो बेलामा,
त नि फेरि झ्याउ छ यो मान्छे त। नुन तातो
तातो पानी, तातो पानी।
पानी खाइरह
तातो पानी खाइरहेको छ।
गाइज अनि यहाँ कस्तो कि तपाईँ एक्लै एक्लै खाने कि आऊ खाने हो
तिम्रो पनि
खाना मैले
भन्नुभएको छ।
गाउँ
बनाए हो कि भन त है,
कति बेला भन्नुभयो त नि
सबैको
भर्खर चाहे मात्र होइन, सुतिरहेको थिएँ कि।
अनि हजुर चाहिँ किन कपाल फिजाएर त नि
अनि
गाइज? यहाँ दाइले चाहिँ मलाई
फेरि यो भ्लगमा जति सबैको भ्लगमा सुतेको मात्र आउँछ, यिनीहरू त अल्छी भन्छन् भनेर। अनि
भन्ने होइन, भनिसके।
किन खानु पर्यो भने त्यस्तो गरी गरी कस्तो पिरो
वाइ चाउचाउको उसा खाएन, गन्दा खाएन।
खान्छ यसले त बाहिर जाउँछ त कस्तो मिठो, अस्ति यस्तै बास्ना आएको थियो भन्दै।
छि
ए त्यो बास्ना आइदिएबाट मन परेको छ नि।
त्यस्तो चाहिँ भन्दिनँ है
वाह
दाइ, नसम्झनु न खाने बेलामा।
वाह,
यस्तो पिरो छैन त्यही पनि खान्छ नि।
गाइज यो हामीले तुर्यौँ, बट अर्को नितेले खोलेको थियो कि त्यो चाहिँ सबै एलेक्सले
वा कति मिठो भनेर भन्ला यार।
होला कि खाऊ, हेर त एक दुईटा खाऊ।
भ्याइदियो।
खाँदिनँ म त।
एलेक्सले चाहिँ सबै भ्याएछ। अनि हामी चाहिँ अब एकछिनमा थोरै काम छ बाहिर निस्किनु पर्ने, अनि त्यही हो गाइज अब
पानी परेको बेलामा
त्यो दिन पानी घाम लगाइरहेको थियो, घरबाट निस्किन भएको त पानी।
चाहिँ एकछिन बस्छौँ अनि हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला है।
उयो है
देऊ न देऊ प्लिज।
गाइज दाइ एक दिन टाढा, एक दिन होइन धेरै दिन टाढा हुनुभयो कि, तर नितुलाई
कपाल बाँधेको।
यसको नाकको खाला गर कस्तो देखियो।
अघि झन् कस्तो अझ मसाले ढेँडो बोकेर हिँड्नु भयो।
सो गाइज अनि हामी चाहिँ घरमा एकछिन बस्यौँ, दाइ पनि आउनु भएको थियो कि, अनि मनोजको घर आएको थियौँ कि हामी। ऊ त लास्टको चाहिँ नउठाइदियो है गाइज, म आफै उठाउँछु। अनि के भन्छ अरे यहाँ आएको थियौँ कि, अनि भन न।
अरे ढोका खुल्लै त।
अनि यहाँ देख्न सक्नुहुन्छ सब। आज चाहिँ हामीले नितुको घरमा, मेरो घरमा चाहिँ, मतलब मेरो घरमा चाहिँ आएको पानी, तर त्यस्तो धेरै नआएको कि गाइज, अलिअलि आएको थियो कि। अनि यहाँ आएर लुगा धोएर देख्न सक्नुहुन्छ सब लुगा धोएर, किनकि युज हुने लुगाहरू झ्याप्पा हिँड्दाखेरि चाहिहाल्छ नि त, त्यो भएर अनि लुगाहरू धोएँ, आफू पनि नुहाइ धुवाइ गरेँ, सरसफाइ गरेर चाहिँ गएको थिएँ यहाँबाट। अनि अहिले चाहिँ पानी पऱ्यो नि त, अनि लुगा उठाउन आएको कि। अब त एक दुई दिनमा मम्मीहरू पनि आउनुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मकै गाइस, त्यो अस्तिको पानीले सब भएपछि यहाँको मकै। अनि देख्न सक्नुहुन्छ यस्तो भएको छ मौसम। मलाई पानी परेको मनपर्छ नि, यस्तै छतमा चट्ट लाएर होइन भिज्नु रमाइलो हुन्छ, तर बिरामी भयो भने अनि बिरामी भयो भने नितुको चाटा भेटिन्छ, चाटा। अनि भिज्नै दिँदैन मलाई यिनीहरूले। तर अलिअलि घाँटी दुख्छ कि, तर यो चिसो पानीहरू खेलायो भने कि, तर यस्ता यस्तै कुरालाई इग्नोर। ऊ त म उठाउँछु है भाउजू, नउठाउनु। मैले तिमीहरूलाई 10 चोटि भन्दैछु, तिमीहरू उठायो भने पापी हौ पापी। ए मैले मेरो लुगा म आफै उठाउँछु भनेको के, यो सुरुवाल त उठाइदियो भनेको के तँलाई, यो चिसो भयो त उयो।
अनि आफ्नो लुगा आफै उठाउँछु भन्थ्यो। तैँले सबभन्दा लास्टमा धोएको
अनि सो गाइज अनि यहाँ तल चाहिँ हामीले कि खाजा भनेको थियौँ कि, अनि खाजा भनिसकेपछि मेरो हातमा पैसा छ, तपाईँले देख्नुभयो होला है, लुकाउँछ है लुकाउँछु भनेको त। गाइज हेर्नु न क्या दामी भयो उता उता वेदर। मलाई यस्तो वेदर भयो भने रमाइलो लाग्छ मलाई। के भन्छ अरे, के भन्छौ, म त आजकल बोल्दा बोल्दा पनि बोली बिर्सिनु भयो त। अनि सो गाइज यस्तो पानी पर्न लागेको छ कि मनोजलाई चाहिँ हामीले माछा मार्न नजाऊ नजाऊ, अघि दिउँसो घाम लाउँदाखेरि यस्तो टन्टरपुरको घाममा किन जानु पर्यो भनेको। अनि के भन्छ अरे गए नटेरी नटेरी किन, अनि यसो भन्दै थिइन् बुढी बेलुका म यति धेरै माछा मारेर लिएर आउँछु र हामी खानुपर्छ है भन्दै थिएन। माछा मारेर ल्याएन भने त यिनीहरूले खान्छन्, माछा मारेर ल्याएनन् भने उसले त किनेर ल्याइदिन्छन्, फेरि ऊ त डन छन् हो कि नै।
कति धेरै सामान किनेर जानुभयो, हात त 5 किलो ल्याउनुहुन्छ।
5 किलो यहाँ यस्तो
मक्कै कि फेरि देवरले माछा ल्याउँछ भनेर।
हावा हुरी लागेको छ, अब त माछा नि म पर्दैन हौ।
ए हावाहुरी ठिक काला तल कुन सरले पढाएको त हावाहुरी लाउँदा त।
अब हावाहरू लागेपछि
अर्काको पैसा जहाँ पाए त्यही लिँदै हिँड्छु।
अब हावाहरू लागेपछि पानी पनि पर्छ। यहीँ सुकाएर जाने हो यिनीहरू,
त्यहाँतिर
पार्दै यहाँबाट चाहिँ पर्दैन पानी।
त लास्ट
ठिस भनेको होइन कि कस्तो साइको रहेछ यार।
लुत्रुके खाएको त।
सो गाइज त्यही नि, अब चाहिँ लुगाहरू उठाउँछ, अनि लुगाहरू उठाएर त्यसपछि भेटौँला है त। गडाङ गुडुङ गर्छु मौसमले धरी पत्ता कि मलाई भन्छ बुझ्नु। गाइज त्यसरी थर्काउँছি। हामी चाहिँ त्यहाँ तल खाजा भनेको थियौँ कि, बट यहाँ रहेछ। अनि पानी चाहिँ पर्न स्टार्ट भइसक्यो, तर त्यसलाई मतलब छैन कि त्यहाँ बनाउँदै थियो अझै पनि। झुटमा पनि भन्नुपर्दा त मैले पनि बनाउन लाग्थेँ कि, तर बनाउँदा बनाउँदा हावा लाग्यो, यताउति भयो, त्यो भएर बनाउन पाइनँ। यसरी हिरोनीको जसरी कपाल उडाइरहेको थियो पानीले। आज त बहुत ठुलो पानी पर्छ जस्तो छ है। राम राम राम, यस्तै ठुलो पानी पर्यो भने त के भन्छ अरे गरा दशा बिग्रिहाल्यो नि।
डिस्टर्ब गरी
के अरे खै देखा त ल गाइज, देख्न सक्नुहुन्छ यस्तो राम्रो। सो गाइज अनि
हालिदिन्छु त मेरो भिडियो बिगारिदिनु त।
मैले यहाँ सो गाइज भन्दैछु कि उसले चाहिँ पिटिदिन्छु भन्छ, जाम क्या अब त।
त्यो भिडियो कस्तो राम्रो आएको थियो कि कपाल।
राम्रो आहा
तिनचोटि डिस्टर्ब गर्ने सुरुको कस्तो राम्रो आएर त।
गाइज, मैले 3 चोटिसम्म गएर बिगार्दिएँ कि जान्छु अब त। यही पानी हेरेर बस्ने हो, म जान्छु।
म राखेको त्यही बस्ने।
चापिदिया
नदेखाए अब यहाँदेखि त।
म चापिदिए कि म जान्छु
के को साथ बाइकको
होइन घरको। सो गाइस त्यही नि, अब हजुरहरूसँग चाहिँ अब बाटोमा गएर बनाउँछु भन्थ्यो कि, तर यो पानीले देला जस्तो लागेन मलाई चाहिँ। अब यस्तो परिरहेको छ, यस्तो भइरहेको छ मौसम, त्यो भएर अब हजुरहरूसँग चाहिँ अहिले एकछिनमा कति बेला हुन्छ के हुन्छ त्यति बेला भेटौँला नि त है र के छ र। सो गाइज अनि हामी चाहिँ दिउँसो भाउजूको घरदेखि आएर पानी परेको थियो नि त, पानी ठुलै पर्यो। अनि त्यसपछि हामीले खाजाहरू ल्याएर खाजाहरू खाएर ट्याक्कै उहाँ पनि माछा मारेर यत्रो यत्रो माछा मारेर भात सात खाएर
माछा बेचेर हिँडेको गाई जान्छु घुम्न, त्यही पैसाले ल पिज्जा चुइला के पहिला पुछेर बोल।
भगवान् छ। अनि के भन्छ अरे यत्रो यत्रो माछा पारेर अनि के भन्छ अरे हामीले अब आजको जाडो महिनामा झोल मजाले खाएर अनि हामी चाहिँ बाबा मम्मीलाई भेट्न जान लागेको। अनि धेरै दिन भएको थियो नि त नगएको।
माछा लिएर त झोल बनाएको भए त धुलोसँगै माथि उड्लिने
अनि मनोजले धेरै नै ल्याएको थिएन माछा, अनि हामीलाई धेरै अपच भएर चाहिँ बेच्न पनि जान लागेको। भाउजू यता आउनु, ऊ त कुकुर देखेपछि त्यस्तो हो कि त्यो कुकुरले क्यार्छ त नि, नजिस्काइछ।
तपाईँले उतिरबाट हिँडेको भए चाहिँ किन यता यस्तै
म नजिस्काइकन हिँडेपछि कुकुरले केही पनि गर्दैन कि गाइस, प्लिज है प्रे। त्यो त हरायो क्या। अनि हाम्रो ग्याङहरू एकजना ग्याङ यता हुनुहुन्छ, एकजना ग्याङ यता,
झोला गएको हाम्रो
अब
एकजना ग्याङ यता। हेलो के हुँदैछ अरे?
हेलो
पाडै हुँदैछ पाडै।
अनि सो गाइस हामी चाहिँ खानाहरू बनाएर अनि घर बाबा मम्मीलाई चाहिँ एकछिन गफ हान्न जाम, किनकि झ्याउ लाग्यो घर बस्दा बस्दा। अनि त्यो भएर चाहिँ गफ हान्न जाम भनेर चाहिँ माथि घर जान लागेको। पुरा यस्तो छ त भाइको फेरि पारै पारै छुट्टै छ भने जस्तो हो कि उसको, फेरि बुझ्नु भएन कुरा।
एकदम
अनि सुन न मनोज, अघि मनोजले कि गाइज यस्तो भनेको थियो कि हामीले भ्लग बनाउनु पर्छ सँगै भन्यो भने मलाई नदेखाउ कि तिम्रो क्यामेरामा मलाई देख्यो भने तिम्रो क्यामेरा ग्लिच हुन्छ भन्दै थियो, हो कि नै?
मलाई देखायो भने भ्लग चल्दैन कि तिम्रो, त्यही भन्नु
त्यस्तो चाहिँ हुन्न ल छ्या, त्यस्तो चाहिँ तिम्रो दिमागमा त्यस्तो सोच नकारात्मक सोच आएको हो, तर सकारात्मक सोच आएको भए त्यस्तो हुन्थेन।
त्यस्तो हुन्छ त। अनि
को रहेछ र? अब त्यो उस जस्तो लाग्यो कि गीत गाउने मान्छे के है, झ्याप्प हल्लिँदाखेरि त्यस्तै लाग्यो के। अनि हामी चाहिँ टक्क लगाएर चिसो चिसो हावा खाँदै हिँडेको थियौँ कि, बट एलेक्स हेर्नु यति छिटो दुकुरेको, त्यो कहाँ पुग्यो के पुग्यो त्यो हामीलाई केही पनि अत्तो पत्तो छैन। एउटै अगाडि रहेछौ, मैले देखेँ आइज छिटो, अझै आएनन् मनोज अगाडि।
खोइ खोइ
सो गाइस त्यही नै हो, अब चाहिँ घर जान्छौँ। अनि घर गएर बाबा मम्मीसँग गफ गाफ लडाउँछौँ, एकछिन बस्छौँ। अनि आएको थिएनौँ नि त हामी अस्तिदेखि आएकै थिएन क्या हामी, मतलब तलै मात्र बसिरहेको थियौँ नि त, आएको थिएनौँ। अनि त्यो भएर आज जाऊँ न भनेर के। अब 2-3 दिनपछि त म पनि घरमै हुन्छु कि, मम्मीहरू पनि आउनुहुन्छ नि त होइन।
देखाइदियो मनोजलाई देखा।
सो गाइज अनि हामी चाहिँ दिउँसो भाउजूको घरदेखि आएर पानी परेको थियो नि त, पानी ठुलै पर्यो। अनि त्यसपछि हामीले खाजाहरू ल्याएर खाजाहरू खाएर ट्याक्कै उहाँ पनि माछा मारेर यत्रो यत्रो माछा मारेर भात सात खाएर
माछा बेचेर हिँडेको गाई जान्छु घुम्न, त्यही पैसाले ल पिज्जा चुइला के पहिला पुछेर बोल।
भगवान् छ। अनि के भन्छ अरे यत्रो यत्रो माछा पारेर अनि के भन्छ अरे हामीले अब आजको जाडो महिनामा झोल मजाले खाएर अनि हामी चाहिँ बाबा मम्मीलाई भेट्न जान लागेको। अनि धेरै दिन भएको थियो नि त नगएको।
माछा लिएर त झोल बनाएको भए त धुलोसँगै माथि उड्लिने।
अनि मनोजले धेरै नै ल्याएको थिएन माछा, अनि हामीलाई धेरै अपच भएर चाहिँ बेच्न पनि जानु लागेको। भाउजू यता आउनु, ऊ त कुकुर देखेपछि त्यस्तो हो कि त्यो कुकुरले क्यार्छ त नि, नजिस्काइछ।
तपाईँले उतिरबाट हिँडेको भए चाहिँ किन यता यस्तै
म नजिस्काइकन हिँडेपछि कुकुरले केही पनि गर्दैन कि गाइस, प्लिज है प्रे। त्यो त हरायो क्या। अनि हाम्रो ग्याङहरू एकजना ग्याङ यता हुनुहुन्छ, एकजना ग्याङ यता,
झोला गएको हाम्रो।
अब
एकजना ग्याङ यता। हेलो के हुँदैछ अरे?
हेलो
पाडै हुँदैछ पाडै।
अनि सो गाइस हामी चाहिँ खानाहरू बनाएर अनि घर बाबा मम्मीलाई चाहिँ एकछिन गफ हान्न जाम, किनकि झ्याउ लाग्यो घर बस्दा बस्दा। अनि त्यो भएर चाहिँ गफ हान्न जाम भनेर चाहिँ माथि घर जान लागेको। पुरा यस्तो छ त भाइको फेरि पारै पारै छुट्टै छ भने जस्तो हो कि उसको, फेरि बुझ्नु भएन कुरा।
एकदम
अनि सुन न मनोज, अघि मनोजले कि गाइज यस्तो भनेको थियो नि कि हामीले भ्लग बनाउनु पर्छ सँगै भन्यो नि, मलाई नदेखाउ कि तिम्रो क्यामेरामा मलाई देख्यो भने तिम्रो क्यामेरा ग्लिच हुन्छ भन्दै थियो, हो कि नै?
मलाई देखायो भने भ्लग चल्दैन कि तिम्रो, त्यही भन्नु।
त्यस्तो चाहिँ हुन्न ल छ्या, त्यस्तो चाहिँ तिम्रो दिमागमा त्यस्तो सोच नकारात्मक सोच आएको हो, तर सकारात्मक सोच आएको भए त्यस्तो हुन्थेन। को रहेछ र? अब त्यो उस जस्तो लाग्यो कि गीत गाउने मान्छे के है, झ्याप्प हल्लिँदाखेरि त्यस्तै लाग्यो के। अनि हामी चाहिँ टक्क लगाएर चिसो चिसो हावा खाँदै हिँडेको थियौँ कि, बट एलेक्स हेर्नु यति छिटो दुकुरेको, त्यो कहाँ पुग्यो के पुग्यो त्यो हामीलाई केही पनि अत्तो पत्तो छैन। एउटै अगाडि रहेछौ, मैले देखेँ आइज छिटो, अझै आएनन् मनोज अगाडि।
खोइ खोइ
सो गाइस त्यही नै हो, अब चाहिँ घर जान्छौँ अनि घर गएर बाबा मम्मीसँग गफ गाफ लडाउँछौँ, एकछिन बस्छौँ। अनि आएको थिएनौँ नि त हामी अस्तिदेखि आएकै थिएन क्या हामी, मतलब तलै मात्र बसिरहेको थियौँ नि त, आएको थिएनौँ। अनि त्यो भएर आज जाऊँ न भनेर के, अब 2-3 दिनपछि त म पनि घरमै हुन्छु कि, मम्मीहरू पनि आउनुहुन्छ नि त होइन। गाइस तपाईँहरूले मिस गर्नुभएको थियो होला यो ब्याकग्राउन्ड, हुन त गर्नुभएको थिएन होला कि, तर ब्याकग्राउन्डलाई मिस नगरे पनि फ्यामिलीलाई त मिस गर्नुभएको थियो होला है। दुई दिनपछि फेरि देख्नु पनि यही अनुहार हो भन्ने लास्टमा लाज पचाएर भन्दैछु कि मैले त्यसरी भनेको होइन। तर ओ स्कुल सुरु भयो, हेलो भने त राम्रोसँग।
Hello
Hello Alex, hello
मोबाइलले बाई बाई भन्ने बेला भइसक्यो, तिमी हेलो भन त जाऊ।
हेलो मनोज
चार्जै छैन हेर न बाबु, हेर न। हेलो।
भाउजू, उहाँ दुईजना चाहिँ बिजी हुनुहुन्छ। अनि मम्मी हेलो, के भन्न चाहनुहुन्छ युट्युब फ्यामिलीहरूलाई?
हेलो, के भन्ने अब बसिराखेका छौँ, खाहाम घुमेहाम रमाहाम, यस्तै हो।
गुड गुड। तपाईँ
यस्तै छ, के हुनु, यस्तै छ, पानी परेछ, तेरो जस्तो रिल्याक्स जिन्दगी छैन।
कस्तो छ?
काम नपरेछ बाबालाई, बिहानै जान परेछ।
गधाले चाहिँ काम गर्नुपर्छ, के गर्नु।
गाइज यो घरमा मैले क्यामेरा ठडाएपछि भन्ने त्यो बाहेक अरू हुन्न जस्तो लाग्छ मलाई घरिघरि। अनि के भन्छ अरे, सबैजना कुरा गर्दै थियौँ कि अब घर आएपछि एकछिन एक बाबा मम्मीलाई पनि देखाउँ न भनेर के। सो गाइज अनि यहाँ हेर्नु न, हाम्रो बाबा मम्मीले चाहिँ यहाँ यस्तो टेस्टी खानेकुरा बनाउनु भएको रहेछ कि, एकदमै मिठो राम्रो खानेकुरा बनाउनु भएको रहेछ होइन। अब चाहिँ यो फ्रिजमा चाहिँ फेरि केही पनि नरहेछ कि यहाँमा नि, अरू बेला त केही केही त हुन्थ्यो नि, केही पनि छैन। टमाटर बाहेक केही छ भएछ भने त मरिजाम, केही पनि छैन। अनि म चाहिँ घर आएपछि मेरो बानी फेरि कस्तो नराम्रो है, छामछुम पारेको होइन, तर मलाई काठिन खानेकुरा राखेछन् कि भनेर अलिकति शङ्का लागेको के, त्यो भएर मैले हेरेँ कस्तो गरेको हो। हामीले टन्न भात खाएर आएको मान्छे नि कसले जान्छ र। सो गाइस त्यही नै हो, बाबा मम्मीसँग एकछिन कुरा गर्छ अनि एकछिन घरै अनि फेरि तपाईँहरूलाई पनि देखाउँछु नि त आएको बेलामा भन्ने धारणाले चाहिँ अनि बनाइहालेँ नि त। अनि अघि पनि यत्रो पानी परेको थियो अनि काहीँ पनि निस्केन नि त, त्यो भएर। सो गाइस त्यही नै हो, अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला। Guys this is the next day. हिजो चाहिँ हामी खाना खानपिन गरेर चाहिँ सुतिसकेको थियौँ अनि आज चाहिँ नेक्स्ट डे पनि हामी बिहान उठेर सबै कामहरू भ्याएर टक्क लाएर नितेको भ्लग बनाएर हामी चाहिँ यहाँ लावारिस भएर चाहिँ बसिरहेको थियौँ कि।
जहिले पानी पर्छ भिडियो अपलोड गर्ने बेलामा
अनि बिचरा नितेले भिडियो अपलोड गर्दा चाहिँ यस्तो हुँदा चाहिँ जहिले के गर्छ अरे,
पानी पर्छ, लाइन जान्छ गाई।
हेलो निधार फुटे रहेछ नि त। गाइज हामीले फेरि निधारमा टिका भएन भने चाहिँ निधार फुटेछ भन्छन् कि, हाम्रो फेरि यस्तो मल्टी ट्यालेन्ट छ। अनि सो गाइज बाहिर चाहिँ पानी पनि पर्न लागेको छ कि छ होइन कि परिसक्यो ला तिनीहरू जनाउँदाखेरि यो अब हामीले सकिँदा नि सकिन्न कि। सो गाइज अनि बाहिर चाहिँ पानी पर्न लागेको छ, देख्न सक्नुहुन्छ। पानी चाहिँ अब बल्ल स्टार्ट हुँदैछ। स्टार्ट त के भन्नु हो, अब त दन नै पर्छ। यति बेला भएपछि जहिल्यै पानी पर्छ, यस्तै हुन्छ यो मौसम। मौसम यस्तो भएपछि त राम्रो हो नि, तर हिजो पनि यस्तै भएको थियो गाइज, भर्र एकछिन पानी परेर हामी हावाबाट आउँदा धरी मान्छे लुचुरुकै भएको भनेपछि कस्तो पानी परेको थियो होला।
नमिठो पानी परेको थियो। अनि उहाँ हेर्नु न ग्राउन्डमा चाहिँ फेरि बच्चाहरू अझै नै खेलिरहेको छन्, यस्तै छ। सो गाइज अनि मैले चाहिँ भ्लग पनि इन गर्नुपर्ने हुन्छ नि त, अनि इन्डै नगरिकन कसरी भ्लग हाल्नु? कहिले प्रतीक्षाले
तिमीले भ्लग गर्दैछौ, म एउटा काम गराउन चाहन्छु। मैले अघि फ्रिजमा पानी राखिदिएको चिसो, गएर ग्लुकोज ल्याएर तिनवटा ग्लासमा घोलेर लिएर
हो ल
चिसो पानी राखिदिएको थिएँ मैले।
किरा हो कहाँ, म त मान्छे आए जस्तो लाग्छ। सो गाइज अनि यहाँ चाहिँ पानी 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 पर्न लागेछ, मलाई पिर पर्छ पानी पर्न लागेपछि। त्यस्तो पिर पनि हो झन् रमाइलो आनन्द हुन्छ कि। तर त्यही पनि गाइज अब मान्छेको कतिहरू काम हुन्छ, अब यस्तै टाइममा भ्लगहरू अपलोड गर्नुपर्छ है, यताउति गर्नुपर्छ, अनि यस्तै बेलामा लाइनहरू गइदिन्छ, अनि सबै कुराहरू के भन्छ अरे रसपस हुन्छ नि त। अनि त्यो भएर अनि मैले चाहिँ यहाँ बनाउँदैछु टक्क लाएर, हल्का धेरै चिसो छैन किनकि आज चाहिँ दिउँसो बेसी नै गर्मी थियो नि त, अनि त्यो भएर चाहिँ मैले चट्ट लाएर यहाँ पानी हालेको छु। मेरो आवाज सानो छ होला है, एडजस्ट गर्नु ल। अब के गर्ने त, मैले भ्लग इन्ड गर्न लागेको छु कि इन्ड गर्दा नितो आधी मात्र भयो त्यो पानी त पुग्छ,
अरू कसले खाइदियो र?
ठिक्क छ। त्यतिमा बनाउँछ है, त्यतिमा बनाउँछ है। अनि सो गाइज हामी चाहिँ मान्छे यसरी हेर्दा फिट एन्ड फाइन भए पनि भगवान यो नाक काटेर फाल्न मिल्ने भएर एकैछिन नाकलाई होल्ड गरेर राख, ल त्यही झ्या राख्छु है म। क्या रु मैले काम गर्नु पर्छ, काम होइन आफैले खाने चिजलाई पनि कसैले काम भन्छ त। के गर्ने रे, नयाँ हो गाइज नयाँ। नितेले ट्याङ ल्याउने भनेको कि गाइज, तर हामीले चाहिँ ट्याङहरू चाहिँ ल्याएनौँ कि, किनकि त्यो ट्याङले चाहिँ अलिकति मलाई चाहिँ जहाँसम्म अलिकति मन पनि पर्दैन, मन पर्दैन भन्दा पनि अब त्यो यो खाएपछि त अब अलिकति मतलब इनर्जी भए पनि आउँछ नि त। अब त्यो ट्याङ जस्तो कस्तो धेरै हाल्यो भन्नु होला, त्यो ट्याङ भनेपछि होइन खानालाई मिठो हुन्छ, तर मलाई चाहिँ अलिक त्यसको टेस्टै कस्तो कस्तो लाग्छ कि, त्यो भएर अनि मैले चाहिँ जुस बेच्न बस्न पर्छ क्या म पनि टक्क लाएर जुसहरू।
फ्रिजै लाएर रहेछ त भाइ,
फ्रिज खोइ कसले बन्द गर्दै हो, त्यतिकै पानी हुन्छ ठिक्क छ कि त, धेरै उस पनि छैन, पानी पनि धेरै चिसो नि छैन कि।
मोबाइल फ्रिजमा राखिदिनु पर्ने। अनि यहाँ फ्रिजै अफ गरेर कोही मोबाइल चार्जमा राखेको रहेछ।
मैले त उता राखेको हो चार्जमा, सानो गिलासको एक गिलास हुन्छ होला। 50 रुपियाँ है तिमीहरूले दिनुपर्ने यो गिलासको। ल भएछ। सो गाइज अब यहाँ चाहिँ मैले सबैलाई दिनुपर्ने हुन्छ कि
मलाई त लाग्यो।
उस रहेछ के भन्छ र, ल लाउनु त नि तपाईँ, लाउनु लाउनु, लिनुहोस् खानुहोस् तपाईँ, लाउनुहोस् अर्को पनि खानुहोस्। म थोरै खान्छु कि, थोरै खान्छु होइन, यहाँ अर्को गिलासमा खान्छु भन्नु खोजेको। फेरि थोरै हुन्छ, यो ठुलो गिलास भए पनि यति हुन्छ। तिमीहरूले फेरि के यसले त धेरै खाइछ भन्नुहोस्। ओइ साँच्चै यो त एक गिलास हुन्छ होला नि त्यो। होइन गाइज म त थोरै हुन्छ भनेको त एक गिलास भएछ हालिदिन्छ है छोटो।
ओ आकृतिको सानो गिलास आकृतिलाई।
ल त ट्याङ भन्दा यो राम्रो हुन्छ कि है, त्यो ट्याङ त कस्तो हुन्छ कि हो, यसरी खानुपर्छ। हिजो कोक खानाले यस्तो भएको, सबै नाक दुखाएर चाहिँ भएको छ। सो गाइज त्यही हो, अब आजको भ्लग पनि म अब यतैतिर इन्ड गर्न चाहन्छु। यो फेभरेट बसाइ हो के, यहाँ चाहिँ म धेरै बसिरहेको हुन्छु त्यो भएर। अनि त्यही नै हो गाइज, अब आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी crazy7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video guys, bye bye, love you, take care.